सम्पूर्णमा जय मसीह। हामीलाई हेरेर बसिराख्नुहुने हाम्रा मण्डलीका सबै सदस्यहरू, साथसाथै अरू हामीलाई अनलाइनमा हेरेर बस्नुहुने सबैलाई हामी ख्रिस्टी अभिवादन भन्न चाहन्छौँ। र आज शनिबारको दिन हामी सबैजना घरमै सङ्गति गरिराखेका छौँ र यो हाम्रो निम्ति एउटा राम्रो अवसर हो। यद्यपि हामी मण्डलीमा सँगै भेला भएर सङ्गति गर्न पाएका छैनौँ, त्यसले हामी मध्ये कतिजनालाई अलिकति निराश तुल्याउँछ, तर हाम्रो निम्ति यो असल कुरा पनि हो। हामी घरमै सङ्गति गर्न पाउँछौँ, सँगै सङ्गति गर्न पाएका छौँ र यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी हामीलाई अनलाइनबाट वचनहरू तपाईँहरूको बिचमा पुर्याउन पाएका छौँ र यी सुविधाहरूको लागि पनि प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यी दिनहरूमा हामी होसियार हुनुपर्ने लकडाउनको अवस्था छ र हिजो शुक्रबार मात्रै अरू 14 जना कोरोना सङ्क्रमित पुष्टि भइसकेको छ र त्यसको साथमा अहिले 30 जना पुगेको छ नेपालमा कोरोना सङ्क्रमित भएको। र हामी अलिकति होसियार हुनुपर्छ। बाहिर निस्किनदेखि हामी डराउनु पर्ने अवस्थाहरू आएको छ, किनभने कोसँग रोग हुन्छ हामीलाई थाहा छैन। तर हामी लकडाउनलाई पूर्ण पालना गर्दै अति आवश्यक नभएसम्म घरदेखि ननिस्किनु हुन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। तर यो समयमा हामी प्रभुमा नजिक हुने, उहाँको वचन पढ्ने, प्रार्थना गर्ने अनि र सबै मानिसको लागि प्रार्थना गर्ने समय हाम्रो निम्ति हुन सकेको होस् र म यो उत्साह र आशिष तपाईँहरूलाई दिन चाहन्छु। र आजको वचन हामी लुकाको पुस्तक 21 अध्यायको 8 पददेखि 11 पद अनि त्यस्तै गरेर 25 पददेखि 36 पदसम्मलाई हामी लिनेछौँ। वास्तवमा हामी लुकाको पुस्तक 21 अध्यायको 5 पददेखि अन्तिम 36 पदसम्म समय पुरै पढ्न सकिन्छ, तर समय बचाउनको लागि म तपाईँहरूको बिचमा लुकाको पुस्तक 21 अध्यायको 8 पददेखि 11 पद र 25 पददेखि 36 पदसम्म मात्र पाठ गर्न चाहन्छु। र प्रभुको वचनमा यहाँ यसरी लेख्दछ, लुकाको पुस्तक 21 अध्यायको 8 देखि 11 अनि त्यसै गरेर 25 देखि 36। उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्। तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू र खैला बैलाहरूका कुराहरू सुन्नेछौ तब भयभीत नहो, किनभने पहिले यी घटनाहरू हुनै पर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठूला ठूला चिन्हहरू हुनेछन्। 25 पद। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परी व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जीरको रुख र सबै रुखहरूलाई हेर। तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै घटना पूरा नभएसम्म यो पुस्ता बिति जाने छैन। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैनन्। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। र यो वचन आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रिस्ट संसारमा हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूसँग भन्नुभएको कुरा हो।
र यसको सन्दर्भलाई हामीले हेर्छौँ भने येशू अनि उहाँका चेलाहरू मन्दिरमा हुनुहुन्थ्यो र मन्दिरमा चाहिँ ठुला ठुला भव्य कुराहरू भएको र कति भव्य किसिमले त्यो मन्दिर बनाइएको भन्ने विषयमा चेलाहरूले येशूलाई देखाउँदै थिए। अनि त्यसपछि येशूले भन्नुहुन्छ यी सबै छन् तर एक दिन यी सबै नाश हुनेछन्। अनि त्यसपछि येशू ख्रीष्टका चेलाहरूले येशूलाई सोध्छन्, प्रभु हामीलाई बताउनुहोस् यी कहिले हुन्छन् र समयको अन्त्य अथवा युगको अन्त्यको चिन्हहरू के हुन्छ हामीलाई बताउनुहोस् भनेर चेलाहरूले सोध्दछन्। अनि त्यसपछि येशू ख्रीष्टले चाहिँ यी घटनाहरू, यी विषयहरू आजभन्दा 2000 वर्ष अगाडि चेलाहरूलाई बताउनुहुन्छ। र हामीले विचार गर्ने हो भने यो समय रोमी साम्राज्य चाहिँ संसारभरि त्यतिखेरको जानिएको संसारलाई चाहिँ रोमीहरूले अधीन गरेका थिए र रोमीहरूको साम्राज्यलाई चाहिँ शान्तिको साम्राज्य भनेर चिनिन्थ्यो, किनभने त्यो समयमा सबै युद्धहरू रोकिएका थिए र शान्ति संसारभरि छाएको थियो। कतै पनि युद्धहरू थिएन, कतै पनि खराब घटनाहरू चाहिँ धेरै कम हुने गर्थ्यो। रोमी सेनाहरूले सबै ठाउँमा चाहिँ एकरूपले शासन गरेको थियो, एकरूपता ल्याएको थियो अनि धेरै कम युद्धहरू अनि समस्याहरू चाहिँ भइराखेको थियो। र त्यो समयलाई चाहिँ शान्तिको समय, एउटा युद्धहरू अन्त्य भएको समय भनेर मानिसहरूले चिन्ने गर्थे। तर त्यो समयमा येशू ख्रीष्टले चाहिँ संसारको आउनेवाला अवस्था कस्तो हुन्छ भनेर चेलाहरूलाई बताइदिनुहुन्छ। र यिनलाई चाहिँ हामी आखिरी दिनका अथवा अन्त्यका दिनका घटनाहरू अथवा चिन्हहरू भनेर हामी व्याख्या गर्ने गर्दछौँ। र यी घटनाहरूमा हामीले हेर्ने हो भने केही घटनाक्रमहरूको विषयमा प्रभुले बताउनु भएको छ, जुन विषयहरूमा म अलिकति तपाईँहरूको बिचमा बताउन चाहन्छु। अनि पहिलो कुरा यहाँ येशूले बताउनुहुन्छ, जुन कुरा हामी 8 पदमा हेऱ्यौँ भने पाउँदछौँ कि धेरै झुटा शिक्षाहरू चाहिँ आउनेछन् र जसले चाहिँ ख्रिस्ट म आफै हुँ भनेर भन्नेछन् र धेरैजनालाई बहकाउनेछन्। अनि त्यो कुरा हामी यहाँ देख्न सक्छौँ कि अब समय नजिकै आएको छ, म नै ख्रिस्ट हुँ भनेर चाहिँ झुटा ख्रिस्टहरू आउनेछन्। र हामीले यी दिनहरूमा धेरै थरीका झुटा शिक्षाहरू आइराखेको हामी देखिराखेका छौँ। र ती झुटा शिक्षाहरूले चाहिँ विभिन्न किसिमका झुटहरू प्रचार गरिराखेका छन्। जस्तै उदाहरणको लागि ख्रिस्ट चाहिँ कति पूर्वीय देशहरूमा आइसक्नु भएको छ अनि उहाँको चाहिँ बेग्लै नाउँ छ भनेर मानिसहरूले चाहिँ यहाँ एक किसिमका शिक्षाहरू प्रचार गरिराखेका छन्। अनि यो कुनै अनौठो कुरा, आश्चर्यजनक कुरा होइन, किनभने आजभन्दा 2000 वर्ष अगाडि नै येशू ख्रिस्टले बताइसक्नु भएको छ धेरै झुटो शिक्षाहरू आउनेछन् र तिमीहरू चाहिँ नबहकियो, ती कुराहरूको पछि नलाग भनेर येशूले भन्नुहुन्छ। किनभने जसरी बिजुली चम्किँदा पूर्वदेखि पश्चिमसम्म एकैचोटि देखिन्छ, त्यसै गरी मानिसको पुत्रको आगमन अर्थात् येशू ख्रिस्टको दोस्रो आगमन पनि सबै मानिसहरूले थाहा हुने गरी, सबै ठाउँमा थाहा हुने गरी हुन्छ भन्ने कुराहरू हामी मत्ती 24 अध्यायमा हेऱ्यौँ भने पाउन सक्छौँ, जहाँ पनि येशूले अन्तिम दिनका चिन्हहरू बताउनु भएको छ। र पहिलो चिन्ह चाहिँ धेरै झुट्टा शिक्षाहरूको आगमन, जसले चाहिँ बाइबलसँग सम्बन्धित भन्दा गलत शिक्षाहरू सिकाउँछन्, त्यस्ता शिक्षकहरू आउनेछन्। उनीहरूले पनि नाउँ त ख्रिस्टकै लिनेछन्, क्रिस्चियन नै हुँ भन्नेछन्, बाइबल पनि हाम्रै बाइबल बोक्नेछन्, तर हामी होसियार हुनुपर्ने। अनि ती मानिसहरूले चाहिँ ख्रिस्टको विषयमा गलत कुराहरू सिकाउँदछन्। पहिलो कुरा हामी देख्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ हामीहरू यहाँ देख्न सक्छौँ, यहाँ हामीले 10 पददेखि 11 पदसम्म र 25 पदमा पनि हेऱ्यौँ भने यी कुराहरू देख्न सक्छौँ। युद्धहरू हुनेछन्, भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछ, महामारीहरू आउनेछन् जुन अवस्थामा अहिले हामी छौँ, र भयङ्कर आतङ्क चाहिँ संसारमा हुनेछन् र आकाशमा ठुला ठुला चिन्हहरू देखा पर्नेछन् भनेर बताइएको छ। अनि हामीले संसारमा हेर्छौँ भने अहिले युद्धहरूको अवस्थाहरू धेरै आइराखेका छन् र धेरै युद्धहरू संसारमा भइराखेका छन् र हुन सक्ने सम्भावनाहरू, सङ्केतहरू प्रशस्तै रूपमा हामीले देखिराखेका छौँ र धेरै भूकम्पहरू पनि वृद्धि भइराखेका छन् संसारमा।
अनि कतिपय तथ्याङ्कहरूले बताउँदछ कि गएको 50 वर्षभित्र चाहिँ त्योभन्दा अगाडि 200 वर्षभित्रमा जति भूकम्पहरू गएका थिए त्योभन्दा बढी चाहिँ गएका 50 वर्षभित्र चाहिँ भूकम्प गएका छन्। धेरै तथ्याङ्कहरू, त्यस्ता तथ्याङ्कहरू आइराखेका छन्। अनि ती कुराहरूले पनि देखाउँदछ कि येशूले भन्नुभएको कुराहरू पुरा भइराखेका छन्। अनिकालका अवस्थाहरू हामी देख्न सक्छौँ, महामारीका अवस्थाहरू, अनि संसारमा विभिन्न किसिमका महामारीहरू आइराखेका छन् र तीमध्ये एउटा महामारीको अवस्थामा अहिले तपाईँ अनि म भइराखेका छौँ, भएर गइराखेका छौँ। अनि भयङ्कर आतङ्कहरू, संसारमा मानिसहरू आतङ्कित हुने, डराउने कुराहरू हामी देख्न सक्छौँ। डरको कारणले मानिसहरू चाहिँ एकदमै आतङ्कित भएको अवस्थाहरू हामी देख्न सक्छौँ। र त्यस्तै गरेर आकाशमा ठुला ठुला चिन्हहरू हुने, सूर्य अनि ताराहरूको विषयमा अनि चन्द्रमाको विषयमा चाहिँ धेरै चिन्हहरू र यी दिनहरूमा कतिपय मानिसहरूले विभिन्न तथ्याङ्कहरू प्रस्तुत गर्दै गरेको धेरै कमेन्ट्सहरू आइराखेका छन्। अनि कतिजनाले केही कुराहरू पनि बताउँदैछन्, यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर धेरै किसिमका चिन्हहरू चाहिँ आकाशमा देखिन्छन्। अनि यो कुराहरू चाहिँ साइन्टिस्टहरूले चाहिँ भनिराखेका छन्। खगोलविदहरूले चाहिँ यी विषयमा चाहिँ धेरै परिवर्तनहरू भइराखेका छन् भनेर चाहिँ बताइराखेका छन्। र यी कुराहरू हामी नजरअन्दाज गर्न सक्दैनौँ, यी कुराहरूलाई हामी इन्कार गर्न सक्दैनौँ कि ठुला ठुला चिन्हहरू चाहिँ संसारमा देखिराखेका छन् र देखिनेवाला छन् भनेर चाहिँ यसले बताउँदछ। र त्यति मात्र होइन, हामीले 25 पदमा हेऱ्यौँ भने समुद्रका छालहरूले गर्दा राष्ट्रहरूमा सङ्कट आउने कुराहरू र सुनामीका अवस्थाहरू संसारमा का यी 10 वर्षहरूमा, विगत 10 वर्षहरूमा हेऱ्यौँ भने विभिन्न ठाउँमा चाहिँ सुनामीहरूले चाहिँ प्रलय मचाइरहेको कुराहरू हामी देख्न सक्छौँ, जुन सम्भवतः तीभन्दा 10 वर्षभन्दा अगाडि ती घटनाहरू धेरै कम थिए, तर ती घटनाहरू चाहिँ दिनानुदिन वृद्धि हुँदै गएको अनि यसले चाहिँ राष्ट्रहरूमा महासङ्कट ल्याएको कुराहरू हामी देख्न सक्छौँ, जुन 25 पदले बताउँदछ। र त्यस्तै गरेर हामीले 26 पदमा हेऱ्यौँ भने यहाँ देख्न सक्छौँ कि मानिसहरू डर र भयले गर्दा मूर्छा पर्नेछन्। अनि जुन कुरा चाहिँ अहिले संसारको अवस्था छ, संसारैभरि मानिसहरूमा ठुलो डर, ठुलो त्रास छ, ठुलो भय छ, अनि मानिसहरू चाहिँ मूर्छा परिराखेको है। अनि हामीले देख्न सक्छौँ शक्तिशाली राष्ट्रहरू चाहिँ अनि आर्थिकी मन्दीहरू चाहिँ भएको र आउन सक्ने दिनहरूमा चाहिँ त्यो अझै धेरै आर्थिकी मन्दीहरू हुने र अरू विभिन्न कुराहरूले चाहिँ संसार अहिले कोलाहलमा छ, संसार मूर्छा परिराखेको छ र यी कुराहरू चाहिँ प्रभुले बताउनु भएको थियो। अनि मैले यी सबै कुराहरू किन बताउँदैछु? किनभने येशूले यहाँ हामीले 27 पदमा हेऱ्यौँ भने देख्न सक्छौँ, त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको देख्नेछन्। जब यी घटनाहरू भइराखेको हुनेछन्, हामी एउटा कुरामा होसियार हुनुपर्छ। धेरै त्यस्ता शिक्षकहरू छन् जसले चाहिँ ल यो दिनमा चाहिँ प्रभुको आगमन हुन्छ अरे भनेर मानिसहरू कहाँ एउटा गलत शिक्षाहरू प्रचार गरिराखेका छन्। अनि त्यो विषयमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ ख्रिस्ट येशूको आगमन कहिले हुन्छ भनेर येशूले बताउनु भएको छैन र त्यो चाहिँ कसैलाई पनि थाहा छैन। तर यस्तो समयहरूमा हुन्छ जब संसारमा चाहिँ यी घटनाहरू हुनेछन्, यी घटनाहरू भइराखेका हुनेछन्। येशूले मत्तीको पुस्तकमा भन्नुभयो कि जब यी घटनाहरू भइराखेको देख्छौ तब उहाँ नजिकै हुनुहुन्छ, ढोकैमा हुनुहुन्छ भनेर थाहा पाओ भनेर प्रभुले बताउनु भएको छ। र यी सबै कुराहरू जब भइराखेका छन् संसारमा, डर, त्रास, भय, आतङ्क अनि अनिकाल, महामारी अनि सबै किसिमका भूकम्पहरू, यी सबै कुराले चाहिँ एउटै कुराको सङ्केत दिँदैछ कि येशू ख्रिस्टको दोस्रो आगमन नजिकै छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले ती कुराको सङ्केत दिइराखेका छन्। र दोस्रो आगमन, येशू ख्रिस्टको दोस्रो आगमन जब उहाँ स्वर्ग चढी जानुभयो अनि त्यतिखेर चेलाहरू हेरिराखेका थिए। उहाँ अस्तिको हप्ता हामीले हेरेका थियौँ यो विषयमा कि जब उहाँ उठाइ लगिनु भयो अनि त्यसपछि चेलाहरू चाहिँ हेरिराखेका थिए। अनि त्यहाँ दुईजना स्वर्गदूतहरू आएर भन्छन् कि उहाँ एक दिन फेरि यसै गरी आउनुहुनेछ।
अनि उहाँको दोस्रो आगमनको चिन्हहरू चाहिँ यहाँ बताइएको छ। र जब यी चिन्हहरू पूरा भइराखेका छन्, हामीले थाहा गर्न सक्ने कुरा चाहिँ के हो भने येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ र उहाँ हामीलाई लिनलाई आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अनि त्यसपछि बताउँछ कि जब यस्ता घटनाहरूको समय आउँछ, आफ्ना आँखा प्रभुतिर उचालौँ र उद्धार नजिकै छ भनेर थाहा पाऊँ। 28 पदमा हामीले हेऱ्यौँ भने देख्न सक्छौँ यो कुरालाई। यहाँ भन्छ, जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। ख्रीष्ट येशू तपाईँ अनि मेरो निम्ति मर्नुभयो, तपाईँ अनि मलाई उद्धार अनि मुक्ति दिनुभयो, अनि उहाँ स्वर्ग चढी जानुभएको छ र उहाँले एक दिन फेरि फर्की आउने प्रतिज्ञा गर्नुभएको छ हामीलाई लिनको लागि। र जब अनि उहाँ कहिले आउनुहुन्छ भन्ने विषयमा हामीले सोच्दछौँ, अनि उहाँले भन्नुभयो मेरो आगमनभन्दा अगाडि यी चिन्हहरू हुनेछन्। र जब हामी आज संसारमा यी चिन्हहरू पुरा भइराखेको देख्छौँ, तपाईँ अनि मैले थाहा पाउनु पर्ने पहिलो कुरा कि प्रभु नजिकै हुनुहुन्छ। उहाँले तपाईँ अनि मलाई दिनुहुने उद्धार नजिकै छ। येशूले मत्ती 24:25 पदमा हेऱ्यो भने भन्नुभयो, हामी देख्न सक्छौँ कि हेर मैले अघिबाटै तिमीहरूलाई यी कुरा बताइदिएको छु। प्रभुले हामीलाई अघिबाटै बताइदिनु भएको छ ताकि तपाईँ अनि म होसियार हुन सकौँ। तपाईँ अनि म यी कुराहरू नजिकै आउँदै गर्दा आत्तिने डरमा जिउने होइन, तर प्रभु हाम्रो उद्धार लिएर आउँदै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। यस संसारबाट, यो दुःखको संसारबाट प्रभुले हामीलाई विजय दिँदै हुनुहुन्छ भन्ने कुराको चाहिँ चिन्हहरू चाहिँ यी कुराहरूले पुरा गरिराखेका छन्। अनि त्यसपछि येशू ख्रीष्टले हामीले 29 पददेखि तल हेऱ्यो भने त्यो कुरा पाउन सक्छौँ। उहाँले एउटा दृष्टान्त भन्नुहुन्छ, अन्जिरको बोटबाट एउटा शिक्षा लिग अथवा रुखहरूबाट एउटा शिक्षा लिग। तब जब त्यसका के हुन्छन् पालुवाहरू, नयाँ पालुवा पलाउँछन्, तब ग्रीष्म ऋतु नजिक आएछ भनेर तिमीहरूले थाहा पाउँछौ। त्यसै गरेर जब यी कुराहरू आइराखेका हुन्छन्, उहाँ नजिकै हुनुहुन्छ, उहाँको समय नजिकै छ, उहाँले ल्याउनु हुने उद्धार नजिकै छ भन्ने कुरा तिमीहरूले थाहा पाऊ भनेर येशूले बताउनुहुन्छ। तर एउटा विषयमा यहाँ प्रभुले होसियार पनि गराउनुहुन्छ हामीहरूलाई, मानिसहरूलाई, विश्वासीहरूलाई। हामी 34 पददेखि तल हेऱ्यो भने हामी देख्न सक्छौँ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। उहाँको आगमन नजिकै छ, तर नजिकै हुँदै गर्दा पनि हामीलाई प्रभुले आजभन्दा 2000 वर्ष अगाडि नै बताइदिनु भएको छ। त्यसकारणले हामी तयारी रहन सकौँ। तर तयारी नहुन सक्ने अवस्था पनि हुँदो रहेछ। कसरी? जब मानिसहरूले के का कारणले भोगविलास, मतवालीपन र जीवनको फिक्रीले गर्दा आफ्नो मनलाई दबाएर अनि उनीहरूलाई चाहिँ यो दिन चाहिँ पासो चाहिँ पर्छ। जब उनीहरूले भोगविलासले अनि मतवालीपनले अनि जीवनका फिक्रीहरूले चाहिँ मानिसलाई प्रभुतिर आँखा लगाउनदेखि चुकाउँछ, अनि डर, भय, चिन्ता अनि ती कुराहरूको बन्धनमा जब मानिस जिउँछ र प्रभुले दिनुभएको शान्ति, प्रभुले दिनुभएको आश्वासन, प्रभुले दिनुभएको तपाईँ अनि मलाई दिनुभएको उद्धारको प्रतिज्ञालाई जब हामी हेरेर जिउनलाई चुक्छौँ र जब हामी यी कुराहरू हुँदै गर्दाखेरि चाहिँ यी कुराहरूको अर्थ सही किसिमले हाम्रो जीवनमा लगाउन सक्दैनौँ र ख्रीष्ट येशूले बताउनु भएको कुरालाई हामी सही किसिमले बुझ्न सक्दैनौँ र संसारतिर हाम्रा मनहरू लगाउँछौँ, संसारतिरै हाम्रा आँखाहरू लगाउँछौँ र संसारकै भोगविलासका कुराहरूले हामी चाहिँ बढी चिन्तित भएर जिउँछौँ अथवा चिन्ता फिक्रीमा जिउँछौँ हामी र प्रभुतिर हाम्रा आँखाहरू लगाउन चुक्छौँ भने अनि यो दिन चाहिँ बाइबलले बताउँछ हामीलाई पासो चाहिँ आइलाग्नेछ। उहाँ नजिकै हुनुहुन्छ, तर त्यो समयमा हामीले गर्नुपर्ने चाहिँ के हो त? अनि भोगविलासमा नलाग्ने, मतवालीपनमा नलाग्ने र जीवनका फिक्रीहरूले चाहिँ दबिएर नबस्ने, तर के गर्ने? हामी 36 पदमा हेऱ्यौँ भने देख्न सक्छौँ, तर आइपर्ने यी सबै कष्टहरूमा उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सक्नलाई सबै समय प्रार्थना गर्दै जागा रहो। अनि यी दिनहरूमा हामीले विचार गर्नुपर्ने, तपाईँ अनि म चाहिँ अझै बढी प्रार्थनाद्वारा जागा रहनुपर्ने। जागा रहनु भनेको चाहिँ राति नसुती बस्नु होइन, तर प्रभुले बताइदिइसक्नु भएको कारण यी संसारमा यी कुराहरू हुँदै गर्दा हामी हतोत्साहित हुने होइन, हामी आशाविहीन हुने होइन, तर हामीलाई दिएको आशा बुझेको कारणले, हामीलाई प्रचार गरिएको सुसमाचार हामीले बुझेको कारणले, हामीलाई प्रभुले दिनुभएको प्रतिज्ञालाई हामीले बुझेको कारणले संसारमा तपाईँ अनि म जिउँदै गर्दाखेरि ख्रिस्ट येशूको सामुन्ने खडा हुन सक्ने हुनको लागि, ख्रिस्ट येशूको सामु खडा भएर हामीले आफ्नो बारेमा है उहाँको अगाडि बताउन सक्ने हुनको लागि तपाईँ अनि म चाहिँ प्रार्थनाद्वारा जागा रहनु पर्ने तपाईँ अनि मेरो आवश्यकता। आज धेरैजना मानिसहरूले यी सङ्कटको समयमा धेरै आवश्यकताहरूको विषयमा बताइराखेका छन् अनि ती सबै आवश्यकता महत्त्वपूर्ण छन्। कतिजनाले है चाहिँ यी दिनहरूमा चाहिँ हामीलाई धेरै असल काम गर्नुपर्ने आवश्यकताहरूको विषयमा बताइराखेका छन्। हो, त्यो आवश्यक छ र मण्डलीले, विश्वासीहरूले जति सकिन्छ हामी असल कामहरूमा, सेवाहरूमा हामी सहभागी हुनुपर्छ। हुन सक्छन् तपाईँ अनि मलाई वरिपरि कतिजना आवश्यकतामा भएका मानिसहरू छन् अनि तपाईँ अनि मसँग भएका कुराहरू हामीले बाँडचुँड गर्न सक्छौँ है। अनि ती हाम्रो निम्ति महत्त्वपूर्ण हो, ती हाम्रो क्रिस्चियन पहिचान हो। अनि हुनसक्छ यी दिनहरूमा मानिसहरू दुःख कष्टमा, डरमा जिराखेका छन्। मानिसहरूलाई उत्साह दिनु, सान्त्वना दिनु तपाईँ अनि मेरो निम्ति महत्त्वपूर्ण कुरा हो। तर ती सबैभन्दा माथि हामीलाई बताएको यी सबै कुरा भएको देख्दै गर्दा तिमीहरूले गर्नुपर्ने एउटै काम चाहिँ हो कि उहाँको सामुन्ने येशूको अगाडि खडा हुन सक्नको लागि चाहिँ हामी प्रार्थनाद्वारा जागा रहिरहनु पर्ने। उहाँले सिकाउनु भएको शिक्षा अनुसार जीवन जिउँदै गर्दाखेरि, उहाँको आगमनको निम्ति आशा गर्दै गर्दाखेरि संसारमा भइराखेका, हुन गइराखेका, आउने दिनहरूमा हुन लागेका यी भयङ्कर अवस्थाहरूदेखि हामी चाहिँ के हुनुपर्ने, डराउने होइन, तर प्रभुतिर आँखा उचालेर प्रभुमा भरोसा राखेर प्रभुबाट विजय प्राप्त गर्नको लागि हामी उहाँमा प्रार्थनाद्वारा निरन्तर जागा रहिरहन पर्ने। हामीले मत्तीको पुस्तकमा यही खण्डसँग सम्बन्धित उदाहरण प्रभुले दिनुहुन्छ। यदि चोर रातको कुन पहरमा आउँछ भन्ने जानेको भए घर मालिकले जागा रहने थियो र घर फोर्न दिने थिएन। त्यस्तै हामीले पनि प्रभु यो दिन आउनुहुन्छ भनेर जानेको भए हामी चाहिँ त्यो दिन आउनु नजिकैमा मात्र हामी तयारी हुन सक्थ्यौँ। तर प्रभुले भन्नुभएको छ कुन दिन भनेर कसैलाई पनि थाहा छैन, तर यी चिन्हहरू पुरा हुँदै गर्दाखेरि चाहिँ उहाँको आगमन नजिकै छ भनेर थाहा हुन्छ। यसकारण प्रियहरू, तपाईँ अनि म आज जागा हुनुपर्ने अवस्था छ। हो, संसारमा महामारी छ, संसारमा कष्ट छ, अनि धेरै मानिसहरूले आफ्नो जीवन गुमाएका छन्, आफन्तहरू गुमाएका छन्, अनि धेरैजना मानिसहरू अहिले संसारमा यो रोगको कारणले, यो महामारीको कारणले पीडामा छन्। तर यी सबै कुराको बावजुद तपाईँ अनि म पनि त्यो किसिमको सतर्कतामा छौँ। हामी पनि होसियार हुनुपर्छ। होसियार हुन हुँदैन, पर्दैन भनेको होइन, हामी होसियार हुनुपर्छ। तर यी सबै कुरा हुँदै गर्दा हामी डर, चिन्ता, अशान्ति, फिक्री, भयमा होइन, तर उहाँको आगमन नजिकै छ, उहाँको उद्धार नजिकै छ भन्ने कुरा जानेर प्रार्थनामा अनि जागा रहने कुरामा, प्रभुतिर आँखा लगाउँदै जिउने कुरामा तपाईँ अनि म होसियार हुन्छौँ। हामीले गर्नुपर्ने अरू धेरै कामहरू होलान्, हामीले सहायताहरू गर्नुपर्छ होला, त्यो राम्रो काम हो, त्यो हाम्रो परिचय हो, क्रिस्चियन परिचय हो, हामीले गर्नुपर्छ। हामीले सहयोगहरू गर्नु पर्ला मानिसहरूलाई। यो समयहरूमा मानिसहरूलाई, भौतिकी खाँचोहरूमा भएका मानिसहरूलाई अरू सबैले भन्दा धेरै तपाईँ अनि मैले दिनु पर्ला। अनि हामीले अरू निराशामा भएका मानिसहरूलाई दिलासा दिनु पर्ला, उत्साह दिनु पर्ला। अनि हामीले सरकारले लगाएको नियमअनुसार त अरूभन्दा तपाईँ अनि म बढी होसियार हुनुपर्छ। लकडाउनलाई सही किसिमले पालना गर्ने कुरामा अरूहरूले भन्दा तपाईँ अनि मैले होसियारी साथ पालन गर्नुपर्छ। तर यी सबै कुरा गर्दै गर्दा तपाईँ अनि मैले चाहिँ भय डरले मूर्छा पर्ने होइन, तर प्रभुको राज्य नजिकै छ भनेर थाहा गरेर, उद्धार नजिकै छ भनेर थाहा पाएर प्रभुतिर आँखा लगाउँदै जिउने र दोस्रो कुरा प्रार्थनाद्वारा जागा रहेर जिउने तपाईँ अनि मेरो निम्ति अति नै महत्त्वपूर्ण छ। यसकारण विचार गरौँ, आज तपाईँ अनि म यी परिस्थितिहरूबाट भएर जाँदै गर्दा, तपाईँ अनि म लकडाउनमा छौँ, हाम्रो निम्ति धेरै समय छ। हामी समय कसरी काट्ने, समय कसरी खर्चने भनेर सोचिराखेका हुन सक्छौँ। हामीलाई कतिजनालाई गाह्रो भइराखेको हुनसक्छ। हामी काम गर्ने मानिसहरूलाई अनि काम गर्न नपाउँदा अनि हाम्रा आम्दानीका स्रोतहरू बन्द हुँदाखेरि हामीलाई धेरै कठिनाई भइराखेको होला। ती सबै कुरा आफ्नो ठाउँमा छन्, तर हाम्रो निम्ति यो समय चाहिँ हामी प्रभुमा अझै नजिक हुने र प्रभुले गर्नुभएको प्रतिज्ञालाई थाहा गर्ने कि प्रभुको उद्धार नजिकै छ। अनि यसकारण डरमा जिउने होइन, अशान्तिमा जिउने होइन। डर अनि अशान्तिमा नजिउनुको अर्थ चाहिँ नियम उल्लङ्घन गरेर जिउनु भन्ने पनि होइन। फेरि नियम पालन गर्दै यो थाहा गर्दै जिउने कि यी सबै कुराले प्रभुको आगमनको, येशू ख्रीष्टको आगमनको संकेत गर्दैछ। उहाँ मलाई लिन आउँदै हुनुहुन्छ अनि म यसकारण जागा रहनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। हामीमध्ये कतिजनाको प्रार्थना गर्ने बानी धेरै कम छ होला। हामी अरू समयमा काममा यति धेरै व्यस्त हुन्थ्यौँ होला, हामीले प्रार्थना गर्न पाउँदैनथियौँ होला। हामीले अरू समयमा यति धेरै व्यस्त हुन्थ्यौँ होला, हामीले जति बाइबल पढ्ने चाहना राखेको हामी त्यति बाइबल पढ्न पाउँथेनौँ होला। हामी अरू समयमा यति व्यस्त हुन्थ्यौँ कि हामीले परिवारसँग जसरी सङ्गति गर्नुपर्ने, समय बिताउन पर्ने, त्यो गर्न हामीले पाउँथेनौँ होला। तर यो लकडाउनले तपाईँ अनि मलाई त्यो समय दिएको छ। हो, यसका नकारात्मक पक्षहरू आफ्नो ठाउँमा छन् अनि हामी त्यसको निम्ति तयारी छौँ, तयारी हुनुपर्छ। तर त्यसको साथसाथमा हामीले यो समयहरूलाई अर्थपूर्ण किसिमले बिताउनुपर्छ। प्रिय तपाईँ अनि म यसको निम्ति हामी होसियार पनि हुनुपर्छ, तर हामीले यो पनि थाहा गर्नुपर्छ यी सबैले प्रभुको उद्धार नजिकै भएको कुराको सङ्केत गर्दैछ र म यसकारण प्रार्थनामा जागा रहँदै म जिउनुपर्छ। अनि प्रार्थना त्यो विषय हो जब हामी प्रभुसँग आफ्ना कुराहरू लैजान्छौँ। हो, प्रभु सार्वभौम हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुहुन्छ, तर हाम्रो प्रार्थना सुन्न उहाँ तयार हुनुहुन्छ। अनि यसकारण प्रार्थना गर्ने, आफ्नो देशको लागि प्रार्थना गर्ने, उच्च ओहदामा रहेका मानिसहरूको निम्ति प्रार्थना गर्ने कि प्रभुले ज्ञान बुद्धि दिनुभएको होस्। आफ्ना देशका मानिसहरू जो रोगको कारणले डर त्रासमा छन् ती मानिसहरूको निम्ति प्रार्थना गर्ने, अभाव खाँचो घटी कमीमा भएका मानिसहरूलाई प्रभुले अनुग्रह गर्नुभएको होस् र हामी आफैलाई प्रयोग गरेर अथवा देशका संयन्त्रहरूलाई प्रयोग गरेर भोक अभाव घटी कमीमा भएका मानिसहरूको निम्ति चाहिँ स्रोत साधन उपलब्ध हुन सकोस् भनेर प्रार्थना गर्ने। संसारभरि रहेका मानिसहरू जो रोगसँग जुधिराखेका छन् ती मानिसहरूको निम्ति प्रार्थना गर्ने र प्रभुसँगको सम्बन्धमा नजिक हुने, जागा रहने, प्रभुले गर्नुभएको प्रतिज्ञामा भरोसा गर्दै जिउने बन्न प्रभुले तपाईँ अनि मलाई यो लकडाउनको समयमा सहायता गर्नुभएको होस्। प्रभुको राज्य नजिकै छ, यसकारण उहाँतिर आँखा लगाउँदै, उहाँतिर आफ्ना आँखाहरू उचाल्दै र प्रार्थनामा उहाँसँग जागा रहँदै हामी जिउन सकौँ। यो समयमा प्रभुले हामीलाई यो समय असल किसिमले प्रयोग गर्नलाई ज्ञान अनि बुद्धि दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु महान जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको वचनको लागि। प्रभु धन्यवाद, तपाईँले हामीलाई हताश हुन, निराश हुनलाई होइन, तर प्रभु हामी तयारी हुनको लागि तपाईँले यो संसारमा आउनेवाला कुरा आजभन्दा 2000 वर्ष अगाडि नै बताइदिनु भयो। र संसारमा कस्ता परिस्थितिहरू आउँछन् हामी सबै कुरा जान्दैनौँ, बुझ्दैनौँ, तर हामी एउटा कुराको निम्ति तयार छौँ। एउटा कुरा हामीलाई थाहा छ, यी सबै कुरा नै अन्त्य होइन, तर तपाईँको दोस्रो आगमन अनि त्यसपछि तपाईँले ल्याउनुहुने असल कुरा, हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको अनन्त जीवनतिर हामी आँखा लगाउँदै हामी जिउँछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। यी समयमा प्रभु आफ्नै चिन्ताहरूमा, मतवालीपनमा अनि फिक्रीहरूले प्रभु हाम्रो मन दबाएर तपाईँको आगमनको दिन हाम्रो निम्ति पासो जस्तै बन्नदेखि हामीलाई जोगाउनुहोस्। तर प्रभु हामीलाई यी समयहरूमा तपाईँमा जागा भएर जिउन, प्रार्थनामा समय बिताउन, आफ्नो परिवारसँग समय बिताउन, आफूले सक्ने सहयोग गर्दै जिउन, लकडाउनलाई पालन गर्दै जिउन, रोगलाई अरूमा फैलाउनदेखि होसियार हुँदै जिउन प्रभु हामीलाई सहायता गर्नुहोस्। र हामी तपाईँसँग धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको वचनको लागि। हामी प्रत्येकलाई, हाम्रा मण्डलीका प्रत्येक सदस्यहरू जहाँ छन्, विभिन्न ठाउँमा हामीलाई अनलाइनमा हेरेर बसेका छन्, घरमा छन्, अरू विभिन्न अवस्थाहरूमा छन्, तपाईँको अनुग्रह शान्ति हामी बोल्दछौँ। खाँचो घटेकोमा उनीहरूलाई प्रभु तपाईँलाई जुटाइदिनु भएको होस्। हामी यही निमित्त प्रार्थना गर्छौँ। देशको लागि प्रार्थना गर्छौँ, उच्च ओहदामा रहने मानिसहरूको निम्ति प्रार्थना गर्छौँ। यी विषम परिस्थितिमा आफैलाई अनि राज्य संयन्त्रहरूलाई सही किसिमले प्रयोग गरेर मानिसको भलाइको निम्ति, जनताको भलाइको निम्ति काम गर्न चाहिने ज्ञान बुद्धि तपाईँले दिनुभएको होस्। प्रशासनलाई र प्रभु यो लकडाउनमा खटिराखेका स्वास्थ्यकर्मीहरू अनि सुरक्षाकर्मीहरूलाई तपाईँको सुरक्षा, ज्ञान, बुद्धि, सहायता, अनुग्रह राखिदिनु भएको होस्। संसारैभरि प्रभु यो रोगको कारणले पीडामा भएका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह प्रभु तपाईँलाई राखिदिनु भएको होस्। र यी सबै कुरा हुँदै गर्दा हामीलाई तपाईँको उद्धार नजिकै छ भनेर तपाईँतिर आँखा लगाउँदै तपाईँमा जागा भएर जिउन हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँछौँ, बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।